चेलीबेटी धेरै छ आफन्त र आफन्त भएको हुनाले अब भूकम्प चलेदेखि भेटघाट भएको पनि छैन। भनेको जस्तो टाइममा फोन पनि लाग्दैन। अनि अलि एउटा दुःख गाह्रो कुरा छ। अब पहिला खासा लाप्टाङ भन्ने ठाउँमा बस्थ्यो। अब पहिला जहाँ बसेको छ आफन्त त्यहाँ आउनु पाओस्। एउटा चिन सरकारले पनि जनता हो उहाँहरूको पनि, अब परे घर जहाँ छ बस्ती जहाँ छ त्यहाँ छोड्नुपर्छ। छोड्ने एउटा आवश्यक हो यो सिमानामा। सिमानामा अनि आफन्त पनि भेट्नु पाओस्। आमा मरे पनि भेट्नु नपाउने, बाबा मरे पनि भेट्नु नपाउने, दाजु मरे पनि केही कुरा भेट्नु नपाउने। अब एउटा फोनमा अरे अरे कोही बेला नेट चल्ने बेलामा चाहिँ एउटा सुन्ने मात्र हो, अरू केही गाह्रो समस्या त्यस्तो परिरहेछ। अब कति कुरा अब आमा 85 वर्षको उमेर पुग्यो, आमा पनि भेट्नु पाओस् बच्चाले, अझ बच्चाले पनि आमा भेट्नु पाओस्, आमाले पनि बच्चा देख्नु पाओस्। अब एउटा अब भविष्यमा अब बस्नु कति छ र बाँच्नु कति छ र 35 वर्ष जति भयो दिदी बिहा गरेर गएको, त्यस कारण छ। आफ्नो नाता पनि छ, धेरै फ्यामिली अब धेरै छ मान्छे आफ्नो, आफ्नो सासू ससुरा, आफ्नो आफन्त र दिदीभाइ, माइतीहरू पनि टन्नै छ। अब सबै उहाँहरू पनि पहिला अब नेपालबाटै जन्म भएको मान्छे हो। उनीहरूको जनता त्यो बस्ने खासा लाप्टाङ बस्ने मान्छे, त्यो माथि चाइनाबाट आएको मान्छे होइन। अनि त्यही ठाउँमा बस्नु पाओस्, राम्रो भेटघाट हुनु पाओस्। सिमानामा पहिला पनि जुजु बाजे पालादेखि चाहिँ वारीको चेली पारी ल्याउने, पारीको चेली वारी ल्याउँथ्यो, त्यो परम्परा थिँदी रहेछ सर। अब अहिले पनि त्यस्तै हुनु पाओस्। अब यो भूकम्पले गर्दाखेरि अलि एउटा गन्थन मन्थन के हिसाब हो, के विशेष हो, के कारण पर्यो, त्यति चाहिँ एउटा ठुलो धारणा छ। अब आफन्त र दुःख त अब राम्रै सुविधाले राखेको छ भन्ने कुरा चाहिँ सुन्छ। अब के छ कसो छ भन्ने कुरा अब आफैले आँखाले देखेको होइन अब भन्ने कुरा। अब कि सुख त सुखै छ, अब छोड्छु छोड्छु छोड्छ अब भन्नु चाहिँ अरे कुरा गर्छ अरे, अनि अब यसपालि छोड्ला छोड्दैन, आगो छोड्ला छोड्दैन भन्ने त्यति कुरा चाहिँ गर्नुहुन्छ। आमाले आफ्नो बच्चा भेट्नु पाओस्, बच्चाहरूले दाजुभाइ दिदीबहिनी चेलीबेटीले आफ्नो आमा भेट्नु पाओस्, आफ्नो ठाउँमा आउजाउ गर्नु पाओस्। अब उनीहरू चाइनाको जनता भए तापनि अब हामीले नेपाल जनताले यहीँ बस्नुपर्छ, हाम्रो चेली हाम्रै नेपालमा आउनुपर्छ भन्ने कुरा होइन। उनीहरूकै बसोबास गर्ने ठाउँमा बस्नु पाओस्, उनीहरूकै घर भएको ठाउँमा आउनु पाओस्। प्रत्येकको चाहिँ घर छ खासमा लाप्टाङमा, बिल्डिङ घर त्यस्तो अब 4-5 फ्ल्याटको घर, अब त्यस्तो आनन्दको सुविधाको घर छ उनीहरूको। दुःख गरेको अनुसार पहिला अब जुजु बाजेदेखि दुःख गरेको, अब सरकारको गादीको कुराले के भयो, सरकारले अब त्यो चाहिँ चाइनाकै गल्ती हो। अब उहाँ चाहिँ जागिर खाने मान्छे चाहिँ पठाउनु हुने, त्यो जागिर नभएको व्यवसाय व्यापारी नभएको चाहिँ एउटा थोपो नपठाउने कारण त्यो परिरहेको छ।